दर्शकबिन, गत फाल्गुनको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा हिजो एक हप्ता पार गरेर आज दोस्रो हप्तामा प्रवेश गरेको छ भने हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र आउटल दफा 219 र अन्जिलाले बक्स अफिसमा आज 2 दिन पुरा गर्दैछन् भने राजागञ्ज चलचित्रले बक्स अफिसमा आज एक दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र होस्टेल 3 को। शशाङ्क कण्डेलको कथा तथा निर्देशनमा तयार भएको कमेडी लभ स्टोरी जनरमा आधारित चलचित्र हो होस्टेल 3, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले पारस बम ठकुरी, रियान गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगरकोटी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सम्मान इन्टरटेनमेन्टसँग आरन कोन फिल्म्सले सहकार्य गरेर निर्माण गरेको चलचित्रले पहिलो दिन बक्स अफिसमा औसत कलेक्सन गरेको थियो, तर निर्माण पक्षले आज भर्खरै यो चलचित्रको एक हप्ताको कमाई सार्वजनिक गर्नुभएको छ। निर्माण पक्षका अनुसार चलचित्र होस्टेल 3 ले सुरुवाती एक सातामा उपत्यकाभित्र 2 करोड 30 लाख र उपत्यका बाहिर 2 करोड 2 लाख गरी झण्डै 4 करोड 32 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर प्राप्त छ। चलचित्रको बक्स अफिसमा आज आठौं दिन चलिरहेको छ। आजबाट चलचित्र दोस्रो सातामा प्रदर्शनरत छ। यो चलचित्रको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी 8 देखि लिएर 10% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10 देखि 15 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि लिएर 25% हाराहारीको लिने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र होस्टेल 3 ले आज बक्स अफिसमा झण्डै 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र आउटल दफा 219 को। विक्की महर्जनको लेखन तथा निर्देशनमा तयार भएको क्राइम एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो आउटल, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेमन गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। स्याडो पिक्चर्स एन्ड रेट्रो फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्र हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। हुन त निर्माण पक्षले चलचित्रको पहिलो दिनको आधिकारिक कमाई अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन झण्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी 8 देखि लिएर 10% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% हाराहारीको रहने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले आज दोस्रो दिन बक्स अफिसमा झण्डै 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र अन्जिलाको। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी गोल रक्षक एन्जिला तुम्बापो सुब्बाको जीवनमा आधारित चलचित्र हो अन्जिला, जुन चलचित्रलाई मिलन चामलिङ राईले निर्देशन गरेका हुन्। चलचित्रलाई प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेले लेखेका हुन्। यस चलचित्रको शीर्ष भूमिकामा हामीले अन्जिला तुम्बापो सुब्बा, त्यसैगरी दयाहाङ राई, सृजना सुब्बा, माउछे गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मुन लभ इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्र हिजोबाट नेपाल अधिराज्यभरि प्रदर्शनमा आएको छ। चलचित्रको बक्स अफिस कलेक्सन पहिलो दिनको सार्वजनिक भएको छैन। यद्यपि हामीले पाएको इस्टिमेट जानकारी अनुसार चलचित्रले पहिलो दिन झण्डै 20 लाख भन्दा माथिको ओपनिङ गरेको छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी 10% हाराहारीको लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% भन्दा माथिको लिने देखिन्छ भने कतिपय सिनेमा घरहरूमा 50 देखि लिएर 80% को पनि अकुपेन्सी रहने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्र अन्जिलाले बक्स अफिसमा आज दोस्रो दिन झण्डै 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। अब कुरा गरौँ चलचित्र राजागञ्ज अर्थात् पूजा सरको। दीपक रौनिहारको निर्देशन, त्यस्तै गरी दीपक रौनिहार, डेभिड वार्कर र आशा मग्रान्तीको लेखन रहेको छ। यो चलचित्रलाई हिस्टोरिकल जनरमा राखिएको छ। आशा मग्रान्ती, निकिता चाण्डक, दयाहाङ राई, आरती मण्डल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्र आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। तर चलचित्रले कमजोर सोच प्राप्त गरेको छ। त्यसै कारणले अकुपेन्सी पनि निकै नै कमजोर छ। चलचित्रले मर्निङको सोमा 5% को अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 8 देखि 10 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले आज पहिलो दिन बक्स अफिसमा मात्र 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चार चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवार।
को धन्यवाद।